टक्क पारामा डेरीमा गएर दुध पनि खन्याएर टक्क पारामा हाम्रो इब अङ्कलले सिग्नेचर यताउति हान्दै हुनुहुन्छ होइन। इब अङ्कल यता हेर्नु न, हेलो गरिदिनु न यता।
ल ल ठिक छ ल।
ल हाल्दै हुनुहुन्छ। के चियापत्ती छान्ने होइन?
कफीमा छान्नै पर्दैन, विदाउट
ए मैले अस्ति बनाउँदा त मैले छानेको थिएँ त्यही तरिका।
कफी छान्न पर्दैन।
त्यस्तो रहेछ, मलाई त के थाहा।
Coffee.
Thank you so much.
You welcome.
ल बवाल। So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चैमा हुनुहुन्छ होला, म पनि सन्चैमै छु। फिलहाल म चाहिँ भर्खर उठेको थिएँ, भर्खर उठेर यसो मासतिर जान पर्यो भनेर हिँडेको। मासतिर जानु त मन थिएन, जस जानुपर्ने स्थितिमा छु म। टक्क पारामा हेर्न सक्नुहुन्छ। अनि एकदम थकाइ लागेको मलाई, किनभने थाहा म हिजो राति धेरै अनिदो भएँ, त्यस कारण चाहिँ। अनि उठेँ भर्खर, मेरो फेस देख्ने बित्तिकै उठेँ, भर्खर उठेको उठेको जस्तो लागेन न, कस्तो बोल्न पनि नजानेको भन। ल हाम्रो डेरी हेर्न सक्नुहुन्छ है। हामी चाहिँ टक्क पारामा डेरीमा गएर दुध पनि खन्याएर टक्क पारामा हाम्रो इब अङ्कलले सिग्नेचर यताउति हान्दै हुनुहुन्छ होइन। इब अङ्कल यता हेर्नु न, हेलो गरिदिनु न यता।
ल ल ठिक छ ल।
ल गर्दै रहनु, म गएँ है। ल है, ल इब अङ्कल, म चाहिँ हल्का डेरीमा दुध ल्याउनु चाहिँ आधादेखि सुरु गरेको कान्छा कान्छीहरू, अनि त्यहाँ चाहिँ सुरु गरेर चाहिँ डेरीमा दुध ल्याएँ। यताबाट जाने कि उताबाट?
यताबाट गयो
त्यताबाट जाने हो र? ठिक छ, यतैबाट जाऊँ। अनि त्यहाँ काम त छैन केही पनि, त्यस्तै पनि अब कताबाट गइन्छ कि अनि सन्चै हुन्छ कि हजुर?
दोकानमा काम त छैन नि, दोकानमा काम छैन नि। धेरै किन हिँड्ने, थोरै हिँडेर हुन्छ भने धेरै किन हिँड्ने?
अँ हो, त्यो पनि सही भन्नु हजुर। सर्टकट रोज्नु, सर्टकट रोजौँ न होइन हामीले।
त्यही त कि
ठिक छ कि हजुरको आइडियालाई मैले माने।
एउटा फोटो च्याट्ट पार्नु पर्यो त्यहाँ के
ए ल, अनि त्यहाँबाट चाहिँ हिँड्नु न, हिँड्नु छिटो कि हामीसँग टाइम छैन कि, टाइम छैन हामीसँग।
हो। ल
ठिक छ, अनि सन्चै हुन्छ कि हजुर? आजको मौसमलाई के भन्न चाहन्छ हजुरले?
आजको मौसमलाई कुहिरो लागेको दिन
कुहिरो फेरि आएको लागिछ कि होइन? यत्तिकै कुहिरो चाहिँ लगाएको लागिछ जे होस्। ल हामी चाहिँ यहीँबाट तल धरौँ है,
कान्छा बाबासित केही लिने हो कुरा।
कान्छा बाबासँग केही पनि नलिउँ अहिले। ल जाऊँ अहिले हामी। ल
फेरि यो काँच।
केही नलिने कि हामीले पैसा लिन थियो त अहिले लिएन हामीले। अँ पछि पछि कान्छा हेर्नु है, रेडी पारेर राख्नु भने म लिन आउँछु। 10 बज्यो, हाम्री बहिनी चाहिँ बल्ल हिँड्दैछ। क्यार बसाइदिइस्? क्यार बसाइथ्यौ नानी? क्रिकेट खेल्दै। ठिक छ ठिक छ, 10 बज्यो, बल्ल हिँड्दैछ हाम्री बहिनी। अब यस्ती यस्ती बहिनी छ, अब के भन्ने हो यसलाई। चिया टक्क पारामा हाम्रो बाबाले।
चिया होइन, कफी हो, coffee.
ए कफी हो अझ? Coffee?
I love coffee.
ए अँ यो चाहिँ मतलब कि चियापत्ती हाल्नु भयो नि यति पनि
नाइ अझै हालौँ कफी,
होइन हाल्नु के हाल्नुहुन्छ? लगाउनु नि त, हालिदिनु न कफी हालिदिनु ल।
हालिदिउँ न।
आज हजुरको हातको धेरै फर्स्ट टाइम होला मैले त बाबा, बाबा फर्स्ट टाइम हो मैले हजुरको हातको कफी खाँदै आएको।
गयो गयो गयो। हजुर के गरेको? Wow, that's good.
हेर्नु टक्क पारेर चियापत्ती चाहिँ होइन होइन हाल्दै हुन्छ के? चियापत्ती छान्ने होइन?
कफीमा छान्नै पर्दैन, विदाउट
ए मैले अस्ति बनाउँदा त मैले छानेको थिएँ त्यही तरिका।
कफी छान्न पर्दैन।
त्यस्तो रहेछ, मलाई त के थाहा। ल
Coffee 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 please coffee. यस्तो हो के, यस्तो
ठिक छ कि,
ल सरकार coffee.
Thank you so much.
You welcome.
ल बवाल, फर्स्ट टाइम
सन्देश धन्यवाद।
धन्यवाद। Thank. कस्तो भयो कफी? चाखेर चाख्नु नि एकचोटि।
के गर्
मम्मी कस्तो भयो?
साँझ कहाँनिर भन्नु?
मम्मी कस्तो भयो? कस्तो नसुनेको आमा मम्मीले?
मिठो छ एक नम्बर।
मिठो अनि एकदम ठिक छ कि? खै यता देखाइदिनु त कफीको रङ।
ए कफी मैले खाएँ।
हजुर खानु भयो नि? हामी बाबाले बनाउँदा यति बवाल त बनाउनुहुन्छ कि जे होस्।
ल
ठुलोमी कस्तो आयो? ठुलोमी कस्तो आयो?
अब त्यो कफी आएछ है। कति राम्रो, कति मिठो छ।
टक्क पारमा हाम्रो बाबाले छेप्दै हुनुहुन्छ। यता हेर्नु नि त बाबा, कस्तो अनुभव आयो त? यी झेउलाईलाई छेप्नु आयो क्या?
बेहुला बिहानको पानी शीतमा अब तेरो मम्मीले भन्छ पानी हाल।
झेउलाईलाई छेप्नु आयो जे होस्। अनि ठिक छ कि, यत्तिकै चाहिँ हुनुपर्छ, मतलब कि छेप्ने। हाम्रोमा फेरि हल्का पानी माथिबाट आकाशबाट आएको छैन नि त, अब गहुँ साउँ यताउति छेप्न पऱ्यो, अनि त्यहाँबाट चाहिँ उमार्न नि पऱ्यो गहुँ, त्यस कारण चाहिँ यसरी पानी छेपिन्छ कि। फेरि पानी प्रशस्तै भएर पनि होइन है, फेरि प्रशस्तै चाहिँ छ जे होस्, त्यसरी खाँचो त छैन, तर यसो बारियरमा छेपे पनि बारियरमा यसो यो उम्रिन्छ कि, मिलाएर बुझ्नु नि मैले के भन्दैछु टक्क पारामा है। अनि हामीले मात्र होइन सबले छेप्छन् फेरि यता यता होइन र, नछेप्ने कोही पनि छैन जे होस्। अब फेरि अब कसै कसैलाई त अब खाने पानी चाहिँ छैन, यहाँ बाहिरतिर लाउलान् भने होला सबैले, तर त्यस्तो होइन, हामीलाई सबैले पुगेर अब आएको पानी अब के कता क्यार्ने हो भन्नु टक्क पारामा अब सबैको गाउरी साउरी सबै भोरेर हामीले चाहिँ उसमा लगाएको हो कि बाबा, सबले लगाएको जे होस्। अब चाहिँ यो उम्रिन्छ, यो उम्रिएर टक्क पारामा के अरे धान होइन, धान
अझै पनि पानीको कमी छ त। पानी त कहाँ पर्छ छ र, पार्छ त हुने हो भने त पानी त एभ्री धारा, प्रत्येक धारा एक घर धारा हुन पर्थ्यो।
हो सही
खै नगरपालिका भएको के काम त नगरपालिका
छोडिदिनु, ठिक छ ठिक छ, केही छैन। अनि त्यहाँ चाहिँ हामीले चाहिँ आज यो गिडाउने भन्दैछौँ, बाबाले यो गिडाइदिनुहुन्छ। अनि बाबाले चाहिँ हिजो यो पुरै फाँडिदिनु आएको थियो, यो पुरै मतलब यो तेजपत्ता छ नि त, तेजपत्ता हेर्न सक्छ हो, यो पुरै तेजपत्ता होइन, यो तेजपत्ता पुरै काटिदिनु आएको छ हिजो म स्कुल हुँदाखेरि। ठिक छ ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ। साइकल थियो नि त, साइकलमा टक्क पारामा यो चाहिँ मैले गियर चेन्ज हानिदिएर गियरै नराखेर अनि यसको यो के भन्छ यसलाई, यो बेरिङमा चाहिँ यो बेरिङै फेरिदिएर टक्क पारामा गियरको यो चेनै फुत्काइदिन्छु भन्ने सोच छ मेरो। अब के कस्तो हुन्छ हेरौँ है। अनि गियर सियर सबै फालिदिने कि, मतलब फालिदिने, अनि त्यसपछि एक गियर मात्र लिएर हिँड्ने कि मुन्दा। अनि मैले के भने जस्ट नर्मल साइकल त्यो चाहिँ सोच गरेको कि अब के कस्तो हुन्छ हेरौँ। हावा अस्ति भरिएको थिएँ जे होस्, अनि हावा पनि हल्का हल्का कम भइसकेछ, अरू त ठिकै छ, राम्रै छ साइकल जे होस्। पहिला पहिला बवाल नै थियो, अहिले पनि बवाल नै छ साइकलमा, केही कमी त छैन कान्छा कान्छीहरू। यसलाई फेरि कमब्याक गरिन्छ हामीले है। प्याज अनि त्यहाँपछि यो के के सागहरू सब रोपेको हो कि हेर्न सक्नुहुन्छ है, पुरै साग अनि त्यहाँपछि प्याज यताउति सबै रोपेर। अनि यता पनि छ, यता काउली साउली हो कि के के भनिन्छ नि, हो यो सब छ हेर्न सक्नुहुन्छ है। यता काउली अनि त्यहाँपछि अरू अरू पनि ठाउँ छ। यहाँ चाहिँ यो आल्चाको बुटो यो पहिला मैले लगाएको थिएँ जे होस्, अलि यत्रो भएछ आल्चाको बुटो पनि। अर्थ बवाल नै छ। टक्क पारामा आज बल्ल घाम लाग्यो एकछिन, कति कति आज धेरै उसपछि घाम लाग्यो जे होस्। टक्क पारामा बाबा के हो त, कहाँ जाने प्लान छ र हजुरको?
कहाँ हेर्ने, कहाँ जाने?
झ्याउला हजुरलाई।
ए मम्मी जाउँ न भात खान भोक ला।
ठिक छ के भन्न सकियो र, बढी जुम भएछ। ठिक छ ठिक छ, एकदम बवाल नै छ कान्छा कान्छीहरू हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी यसो गलिङतिर जाऊँ कि भन्ने सोच थियो हाम्रो र मेरो र बाबाको। अनि त्यहाँ चाहिँ अब के कस्तो हुन्छ गलिङतिर जाने सोच त हो होइन। अनि त्यहाँ चाहिँ चप्पल फेरि ब्रान्डेडै हुन् कि बाबा मेरो, फेरि थाहा किन हजुरलाई,
मसँग पो भएन त,
चप्पल लिएर आउँला नि आज टक्क पारामा गएर। अनि त्यहाँ चाहिँ साइकल त बिचरा त्यहाँ बसिरहेको थियो त्यहाँनिर। ठिक छ, साइकलको नि यसो हल्का रिपेयर यताउति रिपेयर यताउति गर्ने भनेको कि अब के कस्तो हुन्छ गरिन्छ टक्क पारामा हेर्न सक्नुहुन्छ है। अनि झेउला खाएर बाबा हजुरलाई
भोक लाग्यो।
पस्किनु नि त, पस्केर खाइदिउँ सिधै अनि हिँडिदिउँ, टाइम छैन हामीसँग त्यस्तरी। ठिक छ ठिक छ, एकदम बवाल नै भइरह। त्यस्तो काट्ने भनेको त्यो त अहिले काटियो बाबा,
अब काटियो जहाँ रहेछ अहिले।
त्यो काटिएन, अब कहिले काटिन्छ थाहा छैन। मैले चाहिँ अहिले यो हातले भिडियो गर्दैछु, पहिला यो हातले गर्ने कि अलि हल्का दुखी चाहिँ भए बानी परेको छैन नि त यो हातले। यो हातले फेरि पुरा पर्फेक्ट भइहाल्यो नि कि यो हातले गर्दाखेरि त हल्का बानी परेको छैन, यता यता दुख्न लागिसक्यो जस। ठिक छ ल, हामी टक्क पारामा अब हिँड्यो गलिङतिर होइन बाबा।
ओ ये
कस्तो म कस्तो देखियो?
दामी हिरो
रोलेक्स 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 दुइटैको रोलेक्स हो के फेरि कम छ र। कसको राम्रो है ध्यान त होइन, कसको राम्रो त भन्नु न, हजुरकै राम्रो जे जे भए पनि होइन भयो लाउनु दियोस्।
तेरै राम्रो। त्यसो भए ला नि त, यही ला।
यसको चाहिँ हल्का चेन काटिदिउँ भनेर हेर्न सक्नुहुन्छ, यस्तो छ होइन, चेन सेन काट्दै टक्क पारामा हामी गइन्छ। हाम्रो मम्मी फेरि भर्खर घाँस लिएर आएको, यति झ्याउ भएर बस्नुभयो, आउने बित्तिकै किन जानु पर्यो गऱ्यौँ, किन जानु पर्यो गऱ्यौँ भन्दै हुनुहुन्थ्यो होइन।
हामी दाजु छोरा भनेपछि यार जाने हो।
के थाहा हाम्रो छुट्टै काम छ कि छुट्टै, अनि कोलाबोरेसन यताउति मिटअप सिटअप होला, हामी अब ठुलै परियो, अलि ब्रान्डेड होइन आउनु न, ठुलै परियो।
अनि हामी पर्सनल हो। ओ या हो परियो।
साइकल बन्यो त साइकलमा जानुहुन्थ्यो कि बाबा यार,
साइकलमा नजाऊँ, बाइकै लिएर जानुहुन्थ्यो।
हुन्थ्यो कि। ठिक छ ठिक ठिक छ, केही भए होइन।
बाँकी ठिकै छ, 2 महिना ठिक।
जेस अब चाहिँ हामी टक्क पारामा गइन्छ कान्छा कान्छीहरू। अनि आजको भिडियो चाहिँ यतितिर अन्त्य गर्न चाहन्छौँ हामी। फेरि अहिले गलिङतिर जाँदाखेरि गलिङतिर पनि टक्क पारामा भेटिन्छ है। अनि आजको भिडियो चाहिँ यतैतिर अन्त्य गर्दै म भोलि फेरि पनि भेट्नेछु। त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला सबैजनाले, हो कि बाबा?
ठगिहाल्नु ल, ड्याङ्की ड्याङ्की।
ठगिहाल्नु, माया छ मन सबजनालाई।
ल अल the best, भोलि भेटिन्छ ल।
ल हामी भोलि भेटिन्छ है त।